जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये विशेष गरी मुस्ताङ क्षेत्र जुन चाहिँ जिल्ला हामी भन्छौँ ती क्षेत्रकोमा आफ्नो थातथुलो बनाएर बसेका आदिवासीहरू, त्यहाँका आदिवासीहरू थकाली आदिवासीहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। थकाली आदिवासीहरूले यो समयमा उहाँहरूले नयाँ वर्ष मनाउनुहुन्छ। यो फागु पूर्णिमा अन्य समुदायले मनाइरहँदाखेरि थकाली आदिवासीहरूले नयाँ वर्षको रूपमा तोरन्ल पर्व मनाउँदैछ। तोरन्ल पर्व के हो र थकाली आदिवासीहरूको मूल्य मान्यता र संस्कृति, थकाली आदिवासीहरूको प्रथाजनिक कुरा र विविध पक्षको विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि आज हामीले थकाली आदिवासीका एकजना अगुवा व्यक्तित्व गजेन्द्र तुलाचनलाई आमन्त्रण गरेका छौँ, जो थकाली आदिवासीहरूको राष्ट्रिय सङ्गठन थकाली सेवा समिति नेपालका निवर्तमान केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। गजेन्द्र तुलाचनजी नमस्कार, जोजलपा जोरले सेवारो।
हवस्, हर्षे नमस्ते।
हर्षे हर्षे। सबभन्दा पहिला यो थकाली आदिवासीहरूले यो समयमा अन्य समुदायले विशेष गरी फागु पूर्णिमा मनाइरहँदाखेरि, होली मनाइरहँदाखेरि, फागु पर्व मनाइरहँदाखेरि तपाईँहरूले मनाउने पर्व भनेको तोरन्ल पर्व हो। यो तोरन्ल पर्व कसरी मनाउनुहुन्छ, यसको अर्थ के हो, तपाईँहरूले कसरी त्यहाँ आदिवासी थकाली आदिवासीहरूले मनाउनुहुन्छ, यो विषयमा छोटो बताइदिनुहोस् न।
हस्, धन्यवाद। सबैभन्दा पहिला त विदेशमा बस्नुभएका र स्वदेशमा रहनुभएका थकालीको साथै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो तोरन्ल 2082 को सुखद उपलक्ष्यमा यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँको प्रश्नको उत्तरको उसमा चाहिँ मैले के भन्न खोजिरहेको छु भन्दाखेरि तोरन्लको यसको शाब्दिक अर्थ तोरण भनेको फागुन र ल भनेको महिना हो। यसको शाब्दिक सरल भाषामा भन्दाखेरि फागुन महिना भन्ने चाहिँ बुझिन्छ। तर यति भन्दै गर्दाखेरि अब हामीहरूको नयाँ वर्ष सुरु चाहिँ यही महिनादेखि सुरु हुन्छ र हाम्रो मूल्य र मान्यता अथवा हाम्रा पुर्खाहरूले चाहिँ जुन एउटा मूल्य मान्यता कायम गर्नुभएको छ, नयाँ वर्षको पहिलो महिनामा यस्तो खालको चाहिँ शुभ कामहरू गर्यो भने आउने कामहरूमा चाहिँ सफलता मिल्ने, आउने कामहरू राम्रो हुने, त्यो हुने भन्ने कुरो चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यो परम्परा चलाएर आउनुभएको हो। र खास गरेर यसमा हामीले पितृहरूलाई हामी सम्झन्छौँ र पितृहरूलाई चाहिँ हामीले खे र मोम, खेको अर्थ मतलब चाहिँ अब जीवित अवस्थामा ससुरालाई बुझाइन्छ भने मोमको अर्थ सासूलाई बुझाइन्छ। तर मृतक त्यो चाहे बच्चा होस् चाहे चाहिँ बुढो होस्, त्यसलाई चाहिँ हामीले सम्बोधन गर्दाखेरि खे र मोम भन्ने चाहिँ हाम्रो परम्परागत चलन छ। र यो खास गरेर हामीले 3 दिन यो चाहिँ पर्व 3 दिन चाहिँ हामीले धुमधामका साथ मनाउँछौँ। र अहिलेको चाहिँ यो 82 सालको चाहिँ तोरन्लको कुरा गर्ने हो भने हिजोदेखि यो पर्व सुरु भयो। हिजो 16 गते, आज 17 गते, 18 र 19 गते यो 4 दिन चाहिँ हुन्छ। र यो 4 दिन चाहिँ मा पनि हिजो 16 गते हामीहरूको उद्गम थलो कोबाङको कोट घरमा हाम्रा मीर मुखियाले चाहिँ तिङ्गा बोलाउनुहुन्छ। त्यसको अर्थ के त भन्दाखेरि सबैलाई सुसूचित हुने गरेर ल है भोलिदेखि यो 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 चाहिँ कार्यक्रम हुँदैछ है भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो मतलब चाहिँ सूचना सम्प्रेषण गर्नुहुन्छ। त्यसको आधारमा चाहिँ मतलब त्यहाँका बासिन्दाहरूले त्यो मनाउनुहुन्छ। र त्यसको अलावा थकाली सेवा समिति केन्द्र जुन यहाँले चाहिँ अघि भनिसक्नुभयो, यो चाहिँ हामीहरूको 2040 सालमा स्थापना भएको हो र यसको नेपालभित्र 20वटा क्षेत्र छन्। अहिले अस्ति भर्खरै चाहिँ रुकुम क्षेत्र चाहिँ पनि के अरे नयाँ गठन भएको छ र बाहिर विदेशमा जापान, अस्ट्रेलिया, युके र बेल्जियम गरेर 4वटा चाहिँ क्षेत्रहरू छन्। भन्दाखेरि केन्द्र अन्तर्गत चाहिँ 24वटा क्षेत्रहरू चाहिँ छन् र ती 24वटै क्षेत्रहरूलाई केन्द्रले हाम्रा संस्कृतविदहरू, विज्ञहरूलाई चाहिँ राखेर हामीले साइत हेर्छौँ, कुन दिन के गर्ने कसो गर्ने भनेर हामीले साइत हेर्छौँ र साइत हेर्दै गर्दाखेरि उहाँहरूले जुन किसिमको मतलब जुन चाहिँ साइत निकाल्नुहुन्छ त्यो साइत त्यो दिनलाई चाहिँ हामीले केन्द्रले चाहिँ सबै ठाउँमा परिपत्र गरिराखेका हुन्छ। र यसपालिको कुरो गर्दाखेरि हिजो 16 गते अब हाम्रो उद्गम थलो कोवाङमा चाहिँ कोवाङको कोटहरमा टिङ्गा सुरु भयो र आज हामीले चाहिँ त्यो तारा खेलको चाहिँ उद्घाटन हुन्छ र भोलि र पर्सि पनि त्यो तारा खेलको चाहिँ सुरु हुन्छ। र यसो गरिराख्दाखेरि चाहिँ सबै क्षेत्रमा नेपालभित्रको 20वटा क्षेत्र र बाहिरको चाहिँ 4वटा क्षेत्र, सबै क्षेत्रमा चाहिँ हामीले त्यो परिपत्र गरेपछि एकै दिन एकै समयमा त्यो चाहिँ खेल सुरु हुन्छ, त्यो चाहिँ तोरन्ल चाहिँ सुरु हुन्छ। र समय अवस्था हेरेर त्यहाँको भौगोलिक चाहिँ अवस्था पनि हेरेर, जस्तो मैले भन्नुपर्दाखेरि हाम्रो चाहिँ उद्गम थलो थासाङमा यो 21 दिन चाहिँ सम्म यो कार्यक्रम हुन्छ र अन्य क्षेत्रमा अब आवश्यकता अनुसार समय परिस्थिति अनुसार 3 दिन 5 दिनको कार्यक्रम हुन्छ। तर विदेशमा भएका क्षेत्रहरूले चाहिँ उनीहरूलाई यो सम्भव हुँदैन, 3 दिन 5 दिनको कार्यक्रम गर्न उनीहरूलाई सम्भव हुँदैन, किन भन्दाखेरि उनीहरू व्यस्त हुन्छन् र उनीहरूले चाहिँ सल्लाह गरेर एक दिन चाहिँ बिदाको दिन निश्चित चाहिँ बिदाको दिन तोकेर उनीहरूले त्यो कार्यक्रम सञ्चालन गर्छन् अथवा यो चाहिँ के अरे तोरन्ल पर्व चाहिँ उनीहरूले मनाउँछन्। र यसको तोरन्ल पर्वको मुख्य चाहिँ मकसद के त भन्दाखेरि पितृहरूलाई सम्झिने, पितृहरूलाई चाहिँ सम्झने नै मुख्य चाहिँ यसको चाहिँ उद्देश्य हो। र पितृहरूलाई सम्झिने भन्दै गर्दाखेरि जस्तो आज यो वर्षको कुराकानी गर्दै गर्दाखेरि आज 17 गते हामीहरू चाहिँ रातिको 12 बजेपछि लोग्ने मान्छे स्वास्नी मान्छे दुवै अथवा लोग्ने मान्छे भए लोक जस्तो मेरो चाहिँ उदाहरण लिनुहुन्छ भने मेरो श्रीमती यहाँ छैनन्, त्यस कारणले गर्दाखेरि मैले राति 12 बजे पश्चात म चाहिँ उठेर आफूले जति सकिन्छ मिठो मसिनो मिष्टान्न भोजनहरू तयार गरेर पितृहरूलाई चढाइन्छ रातिको 12 बजेपछि। र त्यसमा जाँड र रक्सी अनिवार्य चाहिन्छ, त्यो हामीलाई त्यो जाँड र रक्सी नभइकन हुँदै हुँदैन। र त्यसको साथसाथै हाम्रो चाहिँ एक किसिमको परिकार हुन्छ टुङ र काटुङ भन्ने, त्यो एक किसिमको ससेज, अङ्ग्रेजीमा भन्दा ससेजै हो। र टुङमा चाहिँ त्यो विशेष किसिमले फापरको पिठो हालेर चाहिँ त्यो सानो आन्द्रामा त्यो बनाइन्छ र बोसे आन्द्रामा चाहिँ रगत भरिन्छ र त्यो चाहिँ अब ससेजकै रूप हुन्छ। र त्यो चाहिँ पनि हाम्रो यो के अरे यो चाहिँ तोरन्ल पर्वमा चाहिँ त्यो पनि अनिवार्य नै चाहिन्छ। भन्दाखेरि यो 3 दिन 17, आज अहिलेको हिसाब गर्दा 17, 18 र 19 र 18 गतेलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 18 गते चाहिँ अब यो फागु पूर्णिमाको पर्छ पहाडी इलाकामा, अब तराईतिर चाहिँ 19 गते हो क्यारे। र हामीले चाहिँ के गर्छौँ भन्दाखेरि त्यो 18 गते चाहिँ बिचमा पारेर हामीले त्यो कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आज 17 गते, भोलि 18 गते अनि पर्सि 19 गते चाहिँ पछि त्यो चाहिँ टुङ्गिन्छ। र यसको मुख्य उद्देश्य के त भन्दाखेरि हामीहरूले आफ्नो पितृहरूलाई सम्मान गर्ने, पितृहरूलाई सम्झिने, मतलब चाहिँ यसको मुख्य मकसद चाहिँ यही नै हो। र अर्को कुरो अब जस्तो यसमा चाहिँ पितृहरूलाई राति सम्झिने, चढाउने, मिठो मसिनो चढाउने त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक चाहिँ दिउँसो अथवा दिनमा चाहिँ हामीहरू लोग्ने मान्छेहरू तारा खेल्छन् र स्वास्नी मान्छेहरू चाहिँ यो कौडा अनि चाहिँ गोटीपन भनेर चाहिँ भन्ने हुन्छ। उनीहरू चाहिँ त्यो खेलेर चाहिँ एक किसिमको मनोरञ्जन लिएर चाहिँ उनीहरूले त्यो गरिराखेका हुन्छ। र त्यो 3 दिनको तारा खेल्दै गर्दाखेरि अब जस्तो उदाहरणको निम्ति काठमाडौँमा चाहिँ अरू क्षेत्रभन्दा काठमाडौँ चाहिँ ठुलो क्षेत्र पनि हो। यहाँ चाहिँ झन्डै झन्डै चाहिँ 900 घरधुरीहरू छन् र यहाँ चाहिँ मान्छेहरूको जमघट पनि धेरै हुन्छ। र अरू क्षेत्रमा चाहिँ जस्तो पोखरा पनि ठुलै क्षेत्र हो, बुटोल पनि ठुलै क्षेत्र हो। अरू क्षेत्रहरू चाहिँ मतलब चाहिँ 50-60 घर भएका चाहिँ क्षेत्र हो। त्यस कारणले गर्दाखेरि केन्द्रले चाहिँ एउटा के चाहिँ सहुलियत चाहिँ दिएको छ भने त्यो 5 दिन अथवा 7 दिन अथवा थाकुलामा चाहिँ हाम्रो चाहिँ उद्गम थलोमा चाहिँ 21 दिन मनाउने भनेर चाहिँ यहाँ 21 दिन मनाउने भन्ने कुरो छैन। त्यो ठाउँ विशेष अवस्था हेरेर त्यसलाई चाहिँ 3 दिन पनि गर्न सकिन्छ, 5 दिन पनि गर्न सकिन्छ। तर विदेशमा चाहिँ यो सम्भव चाहिँ हुँदैन, किन भन्दाखेरि त्यहाँ यो खेल्ने ठाउँ पनि हुँदैन र उनीहरूले चाहिँ अब विदेशमा उनीहरू चाहिँ आफ्नो काममा लागिराखेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ समय मिलाएर सबैसँग सरसल्लाह गरेर समय मिलाएर एक दिन चाहिँ उनीहरूले रमाइलो चाहिँ भव्य रूपमा चाहिँ रमाइलो चाहिँ गर्छन्।
हजुर, यो चाहिँ तपाईँहरूले चाहिँ यो तोरल्लको समयमा तीर हान्ने अर्थात् बाण हान्ने खेल पुरुषहरूले खेल्ने भयो, अरूले चाहिँ कौडा खेल्ने, गोटी खेल्ने भयो।
कौडा गोटीहरू।
यो भन्दाखेरि खेलसँग कसरी जोडियो त यो गोटी खेल्ने या कौडा खेल्नेको अर्थ के हो? त्यो बाण हान्ने, तीर हान्ने त्यसको अर्थ के हो? त्यो कसरी यो चाहिँ जोडियो, यो पनि थोरै बताइदिनुहोस् न।
यसको चाहिँ अब कुरा गर्दै गर्दाखेरि अब यो अब मानव सभ्यतासँग जोडिएको कुरा पनि हुन आउँछ। अब सुरुमा चाहिँ सम्भवतः यो शिकार खेल्नको लागि आफ्नो चाहिँ पेटको लागि चाहिँ सायद यो चाहिँ अब यो धनुषबाण चलाइन्थ्यो होला। त्यसपछि गएर अब यसलाई चाहिँ आत्मरक्षा, आत्मसुरक्षाको लागि होइन, आफ्नो सुरक्षाको लागि पनि सायद यो चाहिँ भयो होला। जस्तो हामीले चाहिँ पौराणिक चाहिँ उसमा पनि अब महाभारतमा चाहिँ त्यो लडेको चाहिँ त्यो भिडेको चाहिँ देखिराखेका छौँ। र त्यसको चाहिँ विकासको क्रममा चाहिँ अब यसलाई चाहिँ अहिले आएर चाहिँ एउटा खेलको रूपमा, एउटा मनोरञ्जनको रूपमा चाहिँ लिएको जस्तो मलाई लाग्छ। र यसको चाहिँ के अरे आधुनिक रूप त आर्चरी चाहिँ भइहाल्यो। अहिले आर्चरी त अब विश्वव्यापी रूपमा ओलम्पिकमा खेलिन्छ। प्रत्येक चाहिँ अब ठुल्ठुलो चाहिँ के अरे इभेन्टहरूमा चाहिँ यो चाहिँ आर्चरी खेल्ने चलन छ। र त्यो आर्चरीको चाहिँ सुरुवात चाहिँ यही चाहिँ धनुष बाणकै चाहिँ एउटा के अरे प्रारूप, एउटा अङ्ग जस्तो मलाई लाग्छ। यसरी नै सुरु भएको जस्तो लाग्छ।
हजुर, यो चाहिँ जुन चाहिँ पर्व मनाइरहँदाखेरि अब थकालीहरूको संस्कृति संस्कारको यो चाहिँ महत्त्वपूर्ण एउटा संस्कृति हो, वर्षभरिमा आउने एउटा संस्कृति हो भने अन्य संस्कृति संस्कारहरू कस्तो छन्, अरूभन्दा के भिन्न छन्, थकालीहरूको के छ त?
अब हामीहरूको चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो सांस्कृतिक महान पर्व भनेर चाहिँ हामीले 12 वर्ष मेलालाई लिन्छौँ। 12 वर्ष मेलामा त्यो 12 वर्ष को ग्यापमा चाहिँ त्यो चाहिँ हुन्छ।
12 वर्ष मेला कुन ठाउँमा हुन्छ?
यो चाहिँ यो हामीहरूको चाहिँ उद्गम थलो त्यो कोबाङ लार्जुङमा नै हुन्छ, त्यो चाहिँ थासाङमै हुन्छ।
थासाङ सारीमा।
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब 73 गत 73 चाहिँ 2073मा भयो, 12 वर्ष चाहिँ गर्दाखेरि 2085मा चाहिँ हामीहरूको चाहिँ त्यो पर्व चाहिँ हुन्छ। र त्यो चाहिँ हामीहरूको सबभन्दा ठुलो पर्व हो। र त्यो चाहिँ झन्डै झन्डै चाहिँ पुस महिनामा हुन्छ, त्यो जाडो मौसममा हुन्छ। र त्यो झन्डै एक महिनाको चाहिँ त्यो चाहिँ एक महिनासम्म त्यो कार्यक्रम चल्छ त्यो। र त्यसको लागि अहिले चाहिँ हाम्रो थकालीहरू र विदेशी चाहिँ विद्वानहरू जो चाहिँ खोजी गर्छन्, त्यसको लागि चाहिँ अब मान्छेहरू चाहिँ अब देश विदेशबाट चाहिँ प्रशस्तै चाहिँ आउनुहुन्छ।
त्यो बेलामा के गरिन्छ त?
त्यो बेलामा चाहिँ खास गरेर चाहिँ हामीहरूको चारवटा देवता हुन्छ। चारवटा देवता जस्तो गौचनको ला ल लाङ्बा नुर्बु होइन, तुलाचनको ल छुन ग्याल्मो, अनि शेरचनको ल काङ सिङ्की कर्पो र भट्टचनको ल हेबरन्जुङ भन्ने चाहिँ चारवटा देवता हुन्छ। त्यो चारवटा देवतालाई चाहिँ हामीले निकालेर तिनीहरूलाई चाहिँ तिनीहरूको चाहिँ के अरे पाठ पूजाहरू गर्नेदेखि लिएर अब यस्तै किसिमले चाहिँ त्यो कुराहरू चाहिँ गरिन्छ।
गरिन्छ भनेको। अनि प्रत्येक वर्ष हुनेमा चाहिँ यो चाहिँ तोरन्ल सबभन्दा ठुलो,
प्रत्येक वर्षमा हुनेमा चाहिँ तोरन्ल सबभन्दा ठुलो हो। त्यसपछि अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फालो भन्ने हुन्छ। यो चाहिँ भदौ महिनामा हुन्छ, प्रत्येक वर्ष हुन्छ फालो पनि। त्यसमा चाहिँ के छ भन्दाखेरि 5, 7, 9, 11, 13 वर्षका 13 वर्षसम्मको केटाहरू चाहिँ त्यहाँ गएर त्यो त्यहाँ पुग्छन् र पुगेर उनीहरूलाई चाहिँ धनुष बाणदेखि लिएर घोडचोरीदेखि लिएर विभिन्न कुराहरू चाहिँ उनीहरूलाई एउटा साङ्केतिक रूपमा सिकाउने चाहिँ त्यो चलन छ।
त्यो बेलामा सिकाइन्छ, यो बेलामा प्रयोग गरिन्छ,
त्यो चाहिँ होइन, उनीहरू चाहिँ त्यो त उनीहरू साना हुन्छन् होइन, पछि त अब उनीहरू चाहिँ उमेर पुगेपछि त्यो अटोमेटिक चाहिँ हुने भइगयो। तर उनीहरू चाहिँ अब 13 वर्षभित्रको हुने भावनाले त्यो अहिले नै त्यो चाहिँ उनीहरू चाहिँ त्यो उसमा चाहिँ तोरन्ल पर्वमा चाहिँ सामेल हुन अलिकति त्यो उमेरको कारणले गर्दा अलिक बाण हान्ने सिकाइन्छ, घोडचोरी सिकाइन्छ, तरबारहरू गर्ने सिकाइन्छ।
त्यही बाण हान्ने नै सिकाउने हो, सिकाइन्छ, चलाउने सिकाइन्छ।
यस्तो मतलब चाहिँ जे होस् चाहिँ पछि उनीहरू ठुलो भइसकेपछि एउटा अब आफ्नो आत्मरक्षा गर्ने कुरो
जीवनयापनको क्रममा आउने समस्याहरूसँग सामना गर्नको लागि एक ढङ्गको शिक्षा हो
त्यो एक किसिमको त्यो चाहिँ प्रत्येक वर्षको भदौ महिनामा 5 दिन 5-6 दिन चाहिँ त्यो कार्यक्रम हुन्छ केटाहरूको लागि मात्रै हो।
त्यो केटाहरूको लागि। अनि केटीहरूको लागि चाहिँ के?
केटीहरूको लागि के छ भन्दाखेरि अब हामीहरूको जस्तो हामीले छेवर र नोकन्चोलो भन्छौँ, जस्तो अब सम्भव तपाईँहरूको भाषामा चाहिँ के भन्छ कुन त्यो गुनिउचोले दिने भन्ने होइन, त्यो व्रतबन्ध गर्ने भन्ने के के हुन्छ, त्यो चाहिँ त्यो त हामीहरूको चाहिँ के अरे त्यो छेवर र त्यो मतलब चाहिँ त्यो चाहिँ नोकन्चोलो दिने भन्ने कुरो त्यो चाहिँ अवस्था हेरेर होइन दिइन्छ। र अर्को एउटा सम्झिने तपाईँले सम्झिहाल्नुभयो, यो चाहिँ फालो पर्वमा चाहिँ त्यो छेवार अनिवार्य गरेको हुनुपर्छ। छेवार नगरेको चाहिँ केटाहरूले चाहिँ त्यो चाहिँ फालो पर्वमा चाहिँ उनीहरूले भाग लिन पाउँदैन, त्यो चाहिँ हो, त्यो चाहिँ छ। अनि त्यसपछि गएर अर्को चाहिँ के छ भन्दाखेरि सोही सोही भन्ने हुन्छ, त्यो चाहिँ 12 वर्ष मेलासँग जोडिया हुन्छ। र 12 वर्ष मेलाको पूर्व सन्ध्यामा अथवा 3 वर्ष अगाडि चाहिँ त्यसको मतलब चाहिँ त्यो सोही सोही कार्यक्रम गरिन्छ। र त्यसमा चाहिँ खास गरेर के हुन्छ भन्दाखेरि यो हाम्रो भट्टचन, यो हेबराङजुङको चाहिँ जुन भट्टचन चाहिँ मतलब हाम्रो उसमा चाहिँ फुर्की भन्छ, फुर्की प्याहरूलाई चाहिँ उनीहरूको देउता चाहिँ यो के अरे हाम्रो याकको चाहिँ याक हो होइन। अनि त्यतिखेर चाहिँ के गरिन्छ भन्दाखेरि याक चाहिँ जुन चाहिँ त्यो 12 वर्ष मेलामा त्यो प्रयोगमा आउने त्यो याकलाई चाहिँ त्यतिखेर किनेर हुन्छ अथवा के गरेर हुन्छ, त्यो याकलाई चाहिँ लिएर चाहिँ जङ्गलमा छोड्ने चलन छ, कसैलाई जिम्मा दिएर त्यसरी छोड्ने चलन छ। र यो खास गरेर चाहिँ हामीहरूको मार्फा थकालीको एउटा चाहिँ त्यहाँ पनि चाहिँ उनीहरूको चाहिँ के अरे घिउहरू छ होइन, चरणहरू छन्, उनीहरूलाई चाहिँ त्यो जिम्मा दिइन्छ। जिम्मा दिएपछि उनीहरूले चाहिँ त्यो अब त्यो के अरे त्यो अवधिसम्म चाहिँ उनीहरूले चाहिँ त्यसलाई जङ्गलमा छोडेर रेखदेख गर्ने, यताउता गर्ने, त्यो गरेर चाहिँ उनीहरूले चाहिँ त्यो 12 वर्ष मेलामा चाहिँ त्यो चाहिँ जिम्मा चाहिँ त्यो भट्ट थकालीको पनि भट्टचन अथवा फुर्की प्यालाई चाहिँ त्यो जिम्मा दिएपछि अनि हाम्रो चाहिँ 12 वर्ष मेला चाहिँ पनि अब हुन्छ। र यो छोइछोइको चाहिँ जुन चाहिँ 3 वर्ष अगाडिको मतलब पूर्व सन्ध्यामा चाहिँ जुन 3 वर्ष अगाडि गरिन्थ्यो त्यसमा चाहिँ मुख्य चाहिँ उनै मुख्य काम नै चाहिँ यो याकलाई चाहिँ मतलब चाहिँ जिम्मा दिनु चाहिँ हो। र यसको चाहिँ अस्ति के अरे यो त 82 भयो, 81 को चाहिँ चैत महिनामा चाहिँ के अरे हाम्रो के अरे थकालीहरूको उद्गम थलो थासाङमा कोबाङमा चाहिँ यो कुरा यो काम सम्पन्न भएको थियो। र त्यसमा म स्वयं चाहिँ प्रत्यक्षदर्शी पनि थिएँ। र त्यसमा चाहिँ खास गरेर भट्टचनहरूको चाहिँ पाँडे, हाम्रो चाहिँ चारवटा पाँडे हुन्छ, भट्टचनको पाँडेहरूले चाहिँ मैले त सुनेको थिएँ, तर त्यो प्रत्यक्ष मैले के देख्न पाएँ भन्दाखेरि त्यो नुनहरू चाहिँ उनीहरूले खानुपर्ने, नुनहरू चाहिँ मुठीमा मुठी लिएर नुनहरू खाएर त्यस्तो गर्नुपर्ने चलन पनि रहेछ, त्यो पनि देख्न पाइयो। अब हामीहरूको चाहिँ सामान्यतया यी नै हुन्।
हजुर, अब तपाईँले भर्खरै नाम लिँदाखेरि चाहिँ थकालीहरूको चाहिँ गौचन, तुलाचन, शेरचन, भट्टचन थर भन्दाखेरि यो गौचन, तुलाचन, शेरचन, भट्टचन यो थर भएकाहरूको चाहिँ समाजमा भूमिका र उनीहरूको अन्तर सम्बन्ध कस्तो हुन्छ त?
अनि यसको चाहिँ यसलाई चाहिँ अब यो चाहिँ इन्डिजिनस टेलिभिजनै भए हुनाले चाहिँ यो हामीहरू चाहिँ तिनवटा थकालीहरू यो आदिवासी जनजातिमा सूचीकृत छौँ। अब हामीलाई चाहिँ जस्तो मेरो चाहिँ चारवटा होइन, गौचन, तुलाचन, शेरचन, भट्टचन, यो चाहिँ थकाली भनेर मात्रै लेखिया छ, यो चारवटा भयो। अनि अर्को थकाली चाहिँ मार्फाली थकाली भनेको छ, अनि अर्को थकाली चाहिँ तिनगाउले थकाली भनेको छ। हामी थकालीहरू पनि तिनवटा थकालीहरू चाहिँ हामी आदिवासी जनजाति आदिवासीमा चाहिँ हामी सूचीकृत छौँ के। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ के छ भने अब हामीहरूको के अरे यसमा चाहिँ अब अहिलेको सन्दर्भभन्दा पनि पहिलाको सन्दर्भ जोड्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा असाध्यै बलियो र सबल चाहिँ पक्ष, आर्थिक पक्ष के थियो त भन्दाखेरि जस्तो हाम्रो समूहमा कोही चाहिँ होइन अलिकति आर्थिक अवस्था तल छ भने उसलाई चाहिँ त्यो आर्थिक अवस्था माथि उठाउनको निम्ति हामीले ढिकुरी प्रथा सुरु गर, ढिकुरी प्रथा चाहिँ हाम्रो थियो। त्यसमा चाहिँ ढिकुरी प्रथा भन्ने चाहिँ जस्तो अब हामी चाहिँ 12 जना भयौँ, त्यो 12 जना मध्ये एकजना जसको चाहिँ आर्थिक अवस्था कमजोर छ उसलाई हामी 12 जनाले चाहिँ अब कति कति हुन्छ त्यो उठाएर चाहिँ उसलाई चाहिँ दिने, पहिलो र जति ऊ छ त्यो उसलाई दिने र त्यसबाट उसले चाहिँ आफ्नो होइन आर्थिक के अरे उपार्जन गर्छ, आर्थिक चाहिँ स्थिति सुधार्दै जान्छ।
त्यो ढिकुरी प्रथा भन्ने कस्तो हो त?
त्यसरी चाहिँ अब हाम्रो ढिकुरी प्रथा हामीको सबभन्दा यो आर्थिक चाहिँ उसलाई अवस्थालाई उकास्नको निम्ति यो एकदमै चाहिँ हाम्रो चाहिँ बलियो यो चाहिँ हाम्रो प्रथा सिस्टम।
यसैमा अलिकति जोड दियो है।
हजुर।
ढुकुरी प्रथा भनिरहँदाखेरि केही समय अगाडिसम्म पनि यहाँ काठमाडौँमा धेरै ठाउँमा ढुकुटी चाहिँ चलन आएको थियो। ढुकुटी खेल्ने भनेर समूह मिल्ने, सबैले पैसा राख्ने, एकजनाले पैसा लिने अनि अर्को पालोमा अर्को पैसा लिने, अर्को पालोमा अर्कोले पैसा लिने, त्यो चाहिँ जुन चलन आएको थियो अहिले त खासै देखिँदैन। त्यो ढुकुरी प्रथाबाटै यो ढुकुटी चाहिँ आएको त्यही सिस्टम थियो हो।
अब त्यो चाहिँ त्यो मान्नै पर्छ, त्यो मान्नुपर्छ। अब पहिला चाहिँ अब हामीहरू चाहिँ भनौँ न आफ्नो चाहिँ मतलब थकाली जातिभित्र मात्रै सीमित थियो होइन, थकाली जातिभित्र मात्रै त्यो सीमित थियो। र यहाँले भन्नुभएको कुरो चाहिँ त्यो पछिल्लो कालमा अब 5-7 वर्ष अगाडि चाहिँ योले चाहिँ यो चाहिँ मतलब अलिक विकृति रूप लियो, एकदमै विकृति, अलि पनि होइन एकदमै विकृति रूप लियो।
विकृति रूपले हो
यसले गर्दाखेरि सम्भवतः अब नेपाल सरकारले चाहिँ यसलाई चाहिँ के अरे ब्यान गरे जस्तो पनि मलाई लाग्छ होइन, छैन अहिले पहिलाको चाहिँ उसमा चाहिँ अहिले चाहिँ घटिया छ
अहिले चलन छैन, हराइसक्यो। भन्दा तपाईँहरूको ठ्याक्कै प्रणाली कस्तो थियो त त्यो अलिकति बताइदिनुहोस् न, सबैको लागि जानकारीको लागि राम्रो हुन्थ्यो।
होइन। यसको चाहिँ अझै मैले चाहिँ अब मेरो चाहिँ गाउँघरतिर त के थियो भने अन्नको पनि ढुकुरी खेलिन्थ्यो, अन्नको पनि जस्तो मतलब चाहिँ अब कार्तिक मङ्सिर त धान हुन्छ, अनि धान चाहिँ अब 15-20 जना मिल्यो अनि सबैले एक एक मुरी भनौँ न त्यतिखेरको अवस्थामा उसलाई दियो, त्यसरी चाहिँ अर्को वर्ष चाहिँ अर्कोलाई, यसरी चाहिँ अब मतलब चाहिँ अन्नको पनि ढिकुरी चाहिँ खेलिन्थ्यो।
भनौँ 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 भनौँ
गाउँमा चाहिँ पालो पालो।
त्यो पाली पालो दिने,
तर पैसाको
सबभन्दा कमजोर मान्छेलाई पहिलो दिने, त्यसपछि
होइन, त्यो चाहिँ त्यसमा यो अन्नको त जसलाई आवश्यक छ त्यसलाई दिने,
त्यही त जसलाई आवश्यकता आर्थिकको हिसाबले पनि सबभन्दा जसलाई आवश्यकता छ त्यसलाई चाहिँ पहिलो प्राथमिकता दिने, अनि त्यसपछि अरूले त्यो आवश्यकता कम भएकाहरूले पछि पछि लिने, भनेको उसलाई पनि आर्थिक रूपमा उत्पादन गर्न लाउने
आउँछ त्यसैले त्यही त त्यो चाहिँ। त्यसमा खास गरेर के भन्दाखेरि अब अन्नको चाहिँ अब मेरो चाहिँ गाउँमा चाहिँ थियो र यसमा चाहिँ खास गरेर के भन्दाखेरि त्यो अब कसैको छोराछोरीको बिहा चाहिँ पर्यो भने चाहिँ उसलाई चाहिँ पहिलो प्राथमिकता दिएर उसलाई दिने, ताकि उसले चाहिँ त्यसबाट चाहिँ काम चलाओस् भन्ने त्यो चाहिँ एउटा उद्देश्य थियो।
पहिलो
र अब पैसाको सम्बन्धमा त के हुन्थ्यो भने 12-15 जना ग्रुप बनाए होइन, जसको आर्थिक अवस्था कमजोर छ उसलाई पहिलो पालो उसलाई दियो र उसलाई दिने र सर्टेन ब्याजहरू तोकिन्थ्यो होइन, यति ब्याज दिने भनेर चाहिँ। अनि त्यसपछि गएर अनि पालै पालो पालै पालो गरेर चाहिँ त्यो बाँडिन्थ्यो। अथवा चाहिँ अब अघि कुरा गरे जस्तै जसलाई अलिक आवश्यक छ उसलाई पनि दिइन्थ्यो, त्यसरी चाहिँ चल्थ्यो। र पछिल्लो चाहिँ कालमा 5-7 वर्ष अगाडि कुरो अघि कुरा गर्दै गर्दाखेरि त्यसमा विकृति के भयो त भन्दाखेरि त्यो बोली प्रथा होइन, अब 10% 15% अब त्यो ब्याज तिरेर बोलेर चाहिँ त्यो लिनु त्यति साह्रो चाहिँ त्यो उपयुक्त नै हुन्छ। तर चाहिँ धेरै 40-50% अब 2 लाखको ढिकुरी पाउनु छ, 50% बोलेपछि त उसले 1 लाख मात्रै पायो होइन। त्यसले त्यस्तो किसिमको चाहिँ उसले गर्दाखेरि अलिकति विकृति आयो र मतलब चाहिँ नेपाल सरकारलाई सोच्ने बाध्य पनि बनायो।
विकृति
तर त्यो चाहिँ हो। तर हाम्रोमा चाहिँ जो हामी चाहिँ हाम्रो चाहिँ थकालीभित्र चाहिँ हामी चाहिँ जुन चाहिँ गर्छौँ त्यसमा चाहिँ त्यो चाहिँ
भन्दाखेरि थकालीहरू चाहिँ आर्थिक रूपमा सम्पन्न भएको यो ढुकुरी प्रथाको कारणले नै हो भन्न चाहिँ सकिन्छ, सबै सक्षम भएको
एउटा कारण त यो मुख्य कारण त यही नै हो, मुख्य ऊ चाहिँ त यही नै हो।
प्रमुख कारण यही हो।
हाम्रो चाहिँ सम्भवतः अरू चाहिँ जात जातिमा अरू समुदायमा यो चाहिँ ढिकुरी प्रथा छैन जस्तो मलाई लाग्छ। ढिकुरी प्रथाको चाहिँ मतलब हामीले नै सुरु गरे हो र चाहिँ अन्य जात जातिमा चाहिँ त्यो हामीबाटै देखासिकी गरे हुन्, तर त्यसले चाहिँ अलिकति विकृति रूप चाहिँ लिएको
हजुर, अब चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ यो गौचन, तुलाचन, शेरचन, भट्टचनसँग जोडिएका कुरा यो चाहिँ कसरी जोडिएको छ, उनीहरूको भूमिका के रहन्छ समाजमा, बस्तीमा, गाउँमा के भूमिका हुन्छ त?
होइन। यसको त के छ भन्दाखेरि अब जस्तो अघि मैले भनिहालेँ र हामीले अब कुरा पनि गऱ्यौँ, गौचन यसलाई चाहिँ अब हाम्रो उसमा चाहिँ पुर्की भन्छ, तुलाचनलाई साल्की भन्छ, शेरचनलाई तिमचन भन्छ, अनि भट्टचनलाई पुर्की भन्छ। अब हामीहरूको त्यस चारवटा थर हो, चारवटा थरको चारवटा चाहिँ खम्प भनेर अघि चाहिँ तपाईँले जुन कुरा उठाउनु भयो नि त्यो चारवटा खम्प चाहिँ भयो होइन।
यो चारवटा थर भयो, चारवटा खम्प, उनीहरूकोमा नेतृत्व गर्नेलाई चाहिँ खम्प भनिन्छ।
त्यो चाहिँ मतलब भनौँ न उनीहरूको चाहिँ अब थरमा अथवा उनीहरू हामीहरूको भाषामा प्या भनौँ, उनीहरूको प्याभित्र चाहिँ अब केही समस्याहरू पऱ्यो भने अब उनी मार्फत चाहिँ त्यो समस्याको समाधान गर्ने चाहिँ त्यो एउटा परम्परा खम्प।
त्यो खम्प हुन्छ। त्यो खम्प कसरी चयन हुन्छ त?
खम्पको चयन चाहिँ पनि यो कस्तो हुन्छ भन्दाखेरि यो डेमोक्रेटिक प्रजातान्त्रिक हिसाबले नै हुन्छ। अब सबै चाहिँ होइन, जस्तो भट्टचनको कुरा गरौँ, सबै जम्मा भयो, जम्मा भएपछि अब सरसल्लाह गर्दाखेरि को उपयुक्त हुन्छ, कसलाई चाहिँ हामीले छान्न सक्यो भने चाहिँ हामीलाई चाहिँ राम्रो गर्न सक्छ, हाम्रो चाहिँ के अरे भ्यालाई चाहिँ उसले राम्रो लिड गर्न सक्छ भने त्यस्तो खालको व्यक्तिहरूको चयन चाहिँ त्यो समूहबाटै हुन्छ। त्यो चाहिँ त्यसमा चाहिँ त्यो एकजनाले उ गरेर होइन म हुन्छु अथवा चाहिँ कसैले ल यो भनेर चाहिँ त्यो होइन, त्यो समूहमै छलफल गरेर अब त्यो चाहिँ खम्प पनि के अरे त्यो थलो जस्तो चाहिँ घिउको चाहिँ थलो भयो मुख्य चाहिँ होइन, सबै चाहिँ त्यो हामीहरूको चाहिँ प्रजातान्त्रिक अभ्यासबाट नै त्यो हामी गर्छौँ।
त्यो खम्पले के के गर्थ्यो त
खम्पले चाहिँ उसको
काम?
भ्याको अथवा उसको थरको चाहिँ थरमा अब आइपरेका विभिन्न किसिमका कुराहरू होइन, अब विभिन्न किसिमका समस्याहरू भनौँ न, त्यसलाई चाहिँ ऊ आफू एक्लैले होइन, अरूसँग सल्लाह गरेर आफ्नो चाहिँ मतलब चाहिँ समुदायभित्रै आफ्नो चाहिँ सदस्यभित्रै सरसल्लाह गरेर त्यो चाहिँ समस्याको समाधान चाहिँ निकालेर चाहिँ एउटा के अरे समाजमा एउटा सहज वातावरणको सिर्जना चाहिँ गर्ने चाहिँ त्यो चलन चाहिँ हाम्रो छ।
भन्दाखेरि एउटा घम्प प्रणाली भन्नुभयो, घम्पभन्दा तल पनि तपाईँहरूको हुन्छ, थलो हुन्छ, त्यो के हुन्छ?
थलो।
त्यो
थलो घम्पले चाहिँ पुरा चाहिँ के अरे थरको हेऱ्यो।
थरको हेऱ्यो,
अब थरभित्र चाहिँ जस्तो मैले चाहिँ म तुलाचन भएर मेरो चाहिँ थरभित्र जम्मा जम्मी 6वटा उपथर छ।
उपथर,
6वटा उपथरको 6वटा थलो भयो।
थलो,
उसले पनि त्यही हो आफ्नो चाहिँ
त्यहाँ थलो हेर्ने मान्छेलाई के भनिन्छ त? त्यो थलो हेर्ने उपथर हेर्नेहरूलाई
होइन होइन, ऊ त थलै भयो नि त। ऊ चाहिँ के अरे भ्याको चाहिँ घम्प भयो, अनि घिउको चाहिँ थलो भयो।
घम्प भयो, थलो।
थलो र घम्पको चाहिँ काम चाहिँ उस्तै उस्तै हो। मतलब चाहिँ आफ्नो समुदायभित्र चाहिँ मतलब चाहिँ अशान्ति नहोस्, राम्रो होस् होइन भन्ने त्यही नै चाहिँ सोच हुन्छ।
त्यो कहिले चयन गर्छ त? त्यो
त्यसको चाहिँ के हुन्छ भन्दाखेरि यो अब पहिला पहिला चाहिँ यो चाहिँ के थियो भन्दाखेरि खास गरेर यो घम्प र थलोहरू चाहिँ आफ्नो चाहिँ समुदायभित्र सबभन्दा बुढो पाएको,
जान्ने
अनि के अरे उमेरले पनि बुढो पाएको, नाटोले पनि बुढो पाएको, त्यस्तो व्यक्तिलाई चाहिँ पहिला पहिला त्यस्तो छान्ने चलन थियो।
थियो।
तर अहिले आएर चाहिँ त्यसमा अलिकति फेरबदल चाहिँ भएको छ। त्यो चाहिँ अलिकति पढे लेखेको मान्छेहरू, किन भन्दाखेरि अहिले त पहिला त हामी चाहिँ एउटा गाउँमा सीमित थियौँ होइन, गाउँमा चाहिँ 12-15 जनाको थियो। अब अहिले त देश विदेशमा चाहिँ होइन छन्, उनीहरूसँग चाहिँ पनि डिल गर्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ अलिकति पढे लेखेको होइन, अलिकति चाहिँ जाने बुझेको त्यस्तोहरूलाई चाहिँ त्यो चाहिँ बनाउने चलन छ। र अझै पनि चाहिँ कुनै कुनै अब अरूले चाहिँ के अरे उमेरले पनि पाएको, नाताले पनि चाहिँ माथिल्लो ठुलो चाहिँ त्यस्तोलाई चाहिँ गर्छन्।
हजुर, भन्दाखेरि घम्प 4जना हुने भयो, थलो कतिजना हुने भयो? त्यो
40 जना हामीको चाहिँ 40वटा उपथर छ।
उपथरहरू छन्
जस्तो मैले अघि भने नि, गौचनको 10वटा छ, तुलाचनको 6वटा छ, शेरचनको 15वटा छ, भट्टचनको 9वटा छ।
10वटा, 6वटा।
गर्दाखेरि 40वटा चाहिँ हाम्रो क्युहरू उपथर छन्। त प्रत्येक क्यु भनिन्छ, प्रत्येक चाहिँ उपथरको चाहिँ एउटा एउटा थलो हुन्छ।
त्यसलाई क्यु भनिन्छ तपाईँहरू
र त्यो थलो र घम्पले चाहिँ पुरा चाहिँ आफ्नो थरको चाहिँ हेऱ्यो भने थलोले चाहिँ उपथरको चाहिँ हेर्छ।
हेर्ने भयो।
त्यो
तपाईँ अब चाहिँ यो चाहिँ थलोले उपथरको हेर्ने, घम्पले थरको हेर्ने भनिसकेपछि तपाईँहरूकोमा फेरि एउटा कुरा पनि जोडिएको छ, तेरी मुखिया भन्ने कुरा पनि जोडिएको छ। भन्दाखेरि यो कसरी ब्यालेन्स गर्ने, कसरी चयन गर्ने, त्यो कुरा के हो त फेरि?
त्यो 13 मुखिया चाहिँ जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ, हाम्रो चाहिँ थासाङमा अथवा हाम्रो चाहिँ जहाँ चाहिँ हाम्रो उद्गम थलो हो त्यहाँ चाहिँ 13वटा गाउँहरू छन्। 13वटा गाउँहरूको प्रत्येक गाउँबाट मैले अघि नै भने एउटा प्रजातान्त्रिक अभ्यासबाट चाहिँ मतलब चाहिँ एउटा व्यक्तिको स्वेच्छाले होइन, सबैको सरसल्लाहबाट चाहिँ त्यसरी चाहिँ चुनेर पठाइन्छ। त्यो 13 मुखिया भयो। अनि त्यो 13 मुखिया चुनेर आएपछि अनि एउटा फेरि त्यहाँ पनि मिर मुखिया हुन्छ। अनि एउटा तहबिल मुखिया भनेको कोषाध्यक्ष जस्तै हो, तहबिल मुखिया। अनि एउटा उपमिर मुखिया हुन्छ। त्यसरी चाहिँ उनीहरूले चाहिँ यसरी चाहिँ के अरे गाउँमा समग्र घम्पले चाहिँ आफ्नो थरको मात्र हेऱ्यो, थलोले चाहिँ आफ्नो उपथरको मात्र हेऱ्यो, त 13 मुखियाहरूले चाहिँ सम्पूर्ण गाउँको 13 गाउँको सम्पूर्ण कुराहरू चाहिँ वन जङ्गलदेखि लिएर होइन त्यहाँको व्यथितिहरूलाई लिएर विभिन्न कुरामा चाहिँ उनीहरूले चाहिँ त्यो हेर्छन्। र पहिला त यो एकदमै शक्तिशाली थियो होइन। अब यो चाहिँ विदेशीहरूले पनि एकदमै चाहिँ यो मतलब थकालीहरूमा त एकदमै प्रजातान्त्रिक अभ्यास चाहिँ यो त सुरुदेखि नै भइराखेको रहेछ भन्ने खालको उनीहरूले त्यो चाहिँ भनी पनि राखेका छन्। र हाम्रो त्यो हो पनि, हामी चाहिँ प्रजातान्त्रिक ढङ्गले चाहिँ हामीहरू चाहिँ 13 मुखिया चुन्छौँ र 13 मुखियाले चाहिँ सबै चाहिँ गाउँको चाहिँ वन जङ्गलदेखि लिएर होइन।
होइन, वन जङ्गलको चाहिँ काठहरूदेखि लिएर त्यहाँ भएका चाहिँ अब गुम्बा सुम्बाहरू लिएर यी आदि सबै कुराहरूमा चाहिँ उनीहरूले चाहिँ हेर्छन्। र पहिला चाहिँ एकदमै सशक्त थियो र अहिले चाहिँ अलिकति मतलब चाहिँ त्यो के अरे अब नेपाल सरकारले चाहिँ त्यो मुखिया प्रथालाई चाहिँ हटाएपछि त्यो अलिकति अलि चाहिँ पहिलाको भन्दा अलिकति चाहिँ के अरे कमजोर भनौँ, कमजोरै भनिदिउँ न, अलिकति भयो।
भन्दाखेरि सिधा भाषामा भन्नुपर्दाखेरि राज्यको उपस्थिति त्यहाँ भएर कानुन अनुसार चलाउनु पर्ने भइसकेपछि त्यो परम्परागत रूपमा चल्दै आएकोमा चाहिँ असर पर्यो हो।
त्यो पहिलाको जुन अभ्यास गरिन्थ्यो त्यो अभ्यास चाहिँ अहिले चाहिँ होइन धेरै थोरै मात्रै गर्न पाइन्छ। त्यो चाहिँ राज्यकै हो, राज्यको उपस्थितिले।
त्यो कारण चाहिँ राज्यको उपस्थिति बढी प्रभाव भयो, त्यसलाई चाहिँ प्रभाव चाहिँ परम्परागत रूपमा चल्दै आएको कुरा चाहिँ प्रभाव कम भयो हो।
त यसो भन्दै गर्दाखेरि त्यहाँ छँदै छैन भन्ने कुरो होइन, छ, तर त्यही हो, पहिला जति त्यो प्रभावकारी थियो अहिले चाहिँ त्यो मतलब चाहिँ उनीहरूको चाहिँ जुन के अरे अधिकारको कुरोहरू छ त्यो चाहिँ अलिकति घटेर गएकै अवस्था लाग्छ मलाई चाहिँ।
होइन। पहिला के के हेरिन्थ्यो तपाईँको अनुभवको, अरूले भनेको हिसाबले न्याय निसाफदेखि लिएर सबै उनीहरूले हेर्थ्यो?
अब तपाईँले सुन्नु पनि भयो होला, त्यहाँ चाहिँ अदालतमा चाहिँ एउटा पनि मुद्दा पर्दैन थियो। त्यसको कारण के त भन्दाखेरि त्यो गाउँमा भएका सम्पूर्ण कुराहरू चाहिँ तेह्र मुखियाले नै मिलाइदिन्थ्यो।
कति वर्ष अगाडिसम्मको कुरा भनौँ न।
यो चाहिँ त्यही के अरे अब तपाईँको जुन चाहिँ नेपाल सरकारले उ गर्यो नि त यो मुखिया प्रथालाई चाहिँ खारेज गरेपछि त्यो त्यसपछि चाहिँ त्योभन्दा अगाडि त अब के अरे अब न्यायाधीशहरूले नै भन्नुहुन्थ्यो होइन, के अरे मुस्ताङमा त एउटा पनि मुद्दा छैन, मुद्दा पर्दैन भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो। अहिले चाहिँ त्यो अवस्था छैन, अहिले चाहिँ छ तर बाहिरको अरू जिल्ला जस्तो छैन। तर पहिला चाहिँ एउटा पनि मुद्दा पर्दैन थियो। त्यसको अर्थ के त भन्दाखेरि सबै चाहिँ गाउँमा भएका सबै कुराहरू व्यथिति आदि इत्यादि कुराहरू चाहिँ तेह्र मुखियाले नै गर्थ्यो।
अनि सम्पूर्ण रूपमा त्यो टेरी मुखियाले हेर्ने, घम्पले हेर्ने, तिनीहरूले हेर्ने, सम्पूर्ण रूपमा हेर्ने भनेको कति वर्ष अगाडिसम्म थियो?
होइन, मैले अघि भनिहालेँ नि, यो चाहिँ अब के अरे नेपाल यो के अरे सायद
करिब करिब 20 वर्ष, 30 वर्ष, कति वर्ष?
त्यही भयो होला, 20-25 वर्ष नै भयो होला। अब यो चाहिँ अब नेपाल सरकारले चाहिँ यो जुन चाहिँ मुख्य प्रथालाई चाहिँ खारेज गरे नि, अब खारेज गरेपछि त यो चाहिँ अलिकति निष्क्रिय चाहिँ जस्तो भएको हो।
20 वर्ष, 25 वर्ष अगाडि निष्क्रिय जस्तो चाहिँ भएको छ अहिले चाहिँ, तर अहिलेसम्म पनि अस्तित्वमा चाहिँ रहेको छ।
छ छ छ काम चाहिँ पहिलाको जस्तो छैन, तर चाहिँ अस्तित्वमा छ र उनीहरूले आफ्नो हिसाबले अब काम पनि गरिराखेका छन्। र त्यसको साथसाथै चाहिँ पहिला चाहिँ के थियो भन्दाखेरि अब तेह्र मुखियाहरू मात्रै थियो, अब त्यो चाहिँ त्यहाँ मात्रै सीमित थियो कि उनीहरू अहिले पनि त्यहीँ नै सीमित छन्। तर अहिले आएर चाहिँ जस्तो अघि मैले भने 40 सालमा चाहिँ यो थकाली सेवा समिति नेपाल केन्द्र चाहिँ स्थापना भयो। र यो स्थापना हुनुको अर्थ के त भन्दाखेरि तेह्र मुखियाले मात्रै यो चाहिँ कुराहरू अब भनौँ न, अब अहिले त मैले भनिहालेँ हामी त 24वटा नेपालभित्र 20वटा क्षेत्र छ, बाहिर 4वटा क्षेत्र छ। अब विभिन्न ठाउँमा चाहिँ विभिन्न विदेशमा पनि चाहिँ थकालीहरूको चाहिँ त्यहाँ बसोबास छ, त्यहाँ गइराखेका छन्। त गर्दाखेरि सबैलाई समेट्नको लागि चाहिँ यो हाम्रो केन्द्रीय समिति चाहिँ गठन भएको हो। र यो केन्द्रीय समिति गठन भइसकेपछि अब मतलब केही चाहिँ अवस्था परेको बेलामा हामीले तेह्र मुखियाहरूलाई चाहिँ केही गाह्रो साह्रो परेको बेलामा हामीले सहजीकरण पनि गर्छौँ। सहजीकरण
अनि अर्को एउटा कुरा पनि मैले सुन्नमा आएको, मुस्ताङ र थकालीहरूको त्यो चाहिँ थाथोलो भएको ती क्षेत्रमा अहिले पनि अरू थकाली बाहेकका अन्यले चाहिँ त्यहाँ चाहिँ जग्गा किन्न पनि जाँदैनन्, बेच्दा पनि बेच्दैनन् भन्ने ढङ्गको अलिअलि कुरा पनि सुनेको छु। अहिले पनि त्यस्तै हो के हो खास?
त्यस्तो चाहिँ छैन। जस्तो टुकुचे,
अरू पनि आइरहेका छन् अहिले बसोबास गर्न किन्न
त्यही त टुकुचे, अब टुकुचे भन्ने चाहिँ अब हाम्रो कवि भूपी शेरचनको जन्मथलो हो त्यो टुकुचे चाहिँ, टुकुचे भन्ने ठाउँ चाहिँ। अब त्यो गाउँमा त अब अहिले चाहिँ त थकालीहरूभन्दा अन्य जातको बाहुल्यता त्यहाँ छ
भइसकेछ।
त भन्दाखेरि अब जग्गै नदिने भए त उनीहरूले चाहिँ त्यो हुने थिएन, त्यो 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 चाहिँ होइन। तर अब हामी चाहिँ के गर्न प्रयास गरिराखेका छौँ भन्दाखेरि अब त्यहाँ थकाली हुँदै नभएको भन्ने कुरो होइन, छन्। टुक्सेमा चाहिँ अलिकति पातलो भएको चाहिँ त्यो अवस्था छ भने अन्य ठाउँमा त्यो चाहिँ अवस्था छैन। र अन्य जातका पनि आएर बसोबास गर्ने चाहिँ यताउता गरिराखेका छन्। त्यसमा चाहिँ मलाई त त्यस्तो लाग्दैन, त्यो त्यहाँ जग्गा किन्नै नपाउने, त्यहाँ बस्नै नपाउने भन्ने कुरो त त्यो मलाई त्यस्तो लाग्दैन।
हजुर। अर्को अब चाहिँ तपाईँहरूको चाहिँ थकालीहरूको थाथोलो भन्दाखेरि तपाईँको चाहिँ थासाङलाई तपाईँ थाथोलो मान्नुहुन्छ।
थाहा छ, त्यो त हाम्रो थाहा छ।
त्यो टेरिटोरी, त्यो क्षेत्र चाहिँ कस्तो छ त? तपाईँहरूलाई चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ आफ्नो थाथोलोको रूपमा मान्दै आउनुभएको छ?
होइन, मैले अघि भनिहालेँ, हाम्रो चाहिँ मुस्ताङको प्रवेशद्वार भनेको घाँस हो। घाँस चाहिँ यस्तो ऊ छ, तपाईँ जानुभएको छ भएको छैन होइन, त्यो चाहिँ त्यो प्रवेशद्वार त्यो हो। घाँसदेखि माथि, टुक्चीदेखि तल, यो चाहिँ अब उत्तर दक्षिणको कुरो हो। अब पूर्व पश्चिमको चाहिँ पनि छ। त्यो चाहिँ हामीहरूको चार किल्लै चाहिँ टोकेर दिएको छ कि त्यो जङ्गबहादुर पालामा चाहिँ हामीले त्यो चाहिँ पाएका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यहाँभित्रका होइन, त्यहाँभित्र चाहिँ 13वटा गाउँहरू छन्। 13वटा गाउँमा बस्ने चाहिँ थकाली समुदाय, अन्य समुदाय पनि छन् त्यहाँ होइन। त्यो चाहिँ अब हामी अब थकालीहरू त्यहाँको चाहिँ आफ्नै हिसाबले होइन, अब समय अनुसार चाहिँ अलिकति परिवर्तन त हुनैपर्छ होइन। पहिला जे थियो त्यही नै हुनुपर्छ भन्ने कुरो छैन। त्यसको अलावा पनि अब अहिले त कोरोला नाकासम्म बाटो चाहिँ तपाईँ चाहिँ घाँसदेखि माथि जानुहोस्, बाटो यति राम्रो छ, यति राम्रो छ, फर्स्ट क्लासको बाटोहरू छ त्यहाँ। त्यसले गर्दाखेरि अब त्यो त त्यो टुरिस्ट एरिया पनि हो होइन। अब मुक्तिनाथ त्यही नै छ। अब इन्डियन भारतीयहरू चाहिँ प्रशस्तै चाहिँ त्यहाँ जान्छन्, नेपालीहरू पनि प्रशस्तै जान्छन् होइन। अब कोरोला नाका त्यहाँ भए हुनाले कोरोला नाकासम्म पुगाउँ त भन्ने हिसाबले चाहिँ आफ्नो सिमानासम्म पुगाउँ भन्ने हिसाबले अरू चाहिँ पनि जाने चाहिँ छ। त्यसले गर्दाखेरि अहिले त भनौँ न अब त्यो क्षेत्र मुस्ताङ क्षेत्र अब हिमाल पारीको जिल्ला भनिन्छ, तैपनि त्यहाँ चाहिँ अब पर्यटक दृष्टिकोणले त अत्यन्तै महत्त्वपूर्ण छ नि।
हजुर। अनि एउटा अर्को कुरा पनि, केही दशक अगाडिसम्म पनि मानिसहरूले भन्ने गरेको मुस्ताङ्गे राजाको भन्ने चाहिँ शब्दहरू उच्चारण गरेको थियो। मुस्ताङमा अलग्गै किसिम चाहिँ त्यो राज्य सञ्चालनको लागि राजा थियो भन्ने कुरा चाहिँ हामीले पनि सुन्दै आएको। के हो खास त्यो मुस्ताङ्गे राजा भन्ने कुरा
होइन, त्यो त धेरै पहिलाको कुरा होला त्यो चाहिँ, तर मैले थाहा पाएसम्म चाहिँ त्यो उनलाई चाहिँ अब यो के अरे अब राजा नेपालमा चाहिँ अब राजाको ऊ हुँदासम्म त उनलाई चाहिँ राजाकै पदवी दिएर राखेको थियो र त्यहाँ तलब चाहिँ मालपोत कार्यालयले दिन्थ्यो र चाहिँ
भन्दाखेरि नेपालमा राजतन्त्र रहँदासम्म भन्दाखेरि भर्खरै त चाहिँ राजतन्त्र चाहिँ अब चाहिँ समाप्त भयो, गणतन्त्र आयो त, त्यो बेलासम्म 62-63 सालभन्दा अगाडिसम्म पनि त्यहाँ चाहिँ मुस्ताङ्गे राजा थियो।
सम्म त्यही त त्यसोमा थियो त थियो।
अँ
उनीहरूको चाहिँ उनलाई चाहिँ अझ कतिसम्म भन्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपाली सेनाको चाहिँ कर्नेलको पद पनि दिएको थियो उनलाई, कर्नेलको पद पनि दिएको थियो। र मैले अघि नै भनिहालेँ मालपोत कार्यालयले चाहिँ त्यहाँको राजालाई चाहिँ मासिक रूपमा चाहिँ तलब चाहिँ दिन्थ्यो। अब त्यतिखेर चाहिँ भाग्यवश चाहिँ म पनि त्यहाँ मालपोत कार्यालयमा म चाहिँ हाकिम भएर गएको थिएँ र त्यो चाहिँ अब उहाँहरू आउनुहुन्थ्यो कोठामा आएर बसेर, तर नेपाली चाहिँ बोल्नुहुन्थेन उहाँ।
अँ
त्यो चाहिँ उहाँको सचिव चाहिँ हुनुहुन्थ्यो, त्यो मेरो साथी चन्द्रबहादुर गुरुङ भन्ने, के अरे त्यो चाहिँ मलाई राम्रो थाहा छ।
भन्दाखेरि 62-63 साल अघिसम्म थियो।
त्यो चाहिँ मतलब चाहिँ यो राजा रहन्जेलसम्म
त्यही त राजा रौन्डेल भन्दाखेरि 62-63 सालसम्म त भन्दाखेरि अनि त्यो कसरी चुनिन्थ्यो?
पछि त अब के अरे ऊ भएपछि
त्यो चाहिँ
होइन, त्यो ऊ त के अरे उनीहरू त राजा जसरी त वंशानु।
वंश कुन थरको हुन्थ्यो त, कुन जातिको हुन्थ्यो
अब उहाँ चाहिँ विष्ट विष्ट भन्थ्यो के अरे, प्रबल के चाहिँ विष्ट भन्थ्यो
भन्दाखेरि विष्ट कुन ठाउँको हुन्थ्यो त्यो?
होइन, त्यही एरियाकै नै हो नि। त्यही त्यो लोमानथाङ, त्यो चाहिँ उपल्लो चाहिँ मुस्ताङ हो, त्यो लोमानथाङै, त्यो चाहिँ लोमानथाङ भन्छ त्यसलाई।
तपाईँहरूको चाहिँ थाथोलो थसाङ अँ
अब त्यहीँको चाहिँ उनीहरूको त्यो त वंश अनुसार नै हो नि, बाउ मरेपछि छोरा
लोमाङथाङ भन्दाखेरि तपाईँ थासाङभन्दा पनि माथि,
माथि, अब त्यो त बोर्डरमै पऱ्यो त्यो उसको चाहिँ के अरे त्यो चाहिँ कोरोला चाहिँ कोरोला त्यही भएर जानुपर्छ, कोरोला चाहिँ त्यही भएर जानुपर्छ।
चाइना र नेपालको बोर्डर। अँ अनि त्यहाँ चाहिँ बसोबास गर्ने चाहिँ को थियो त त्यहाँ चाहिँ
छ नि त्यहाँ पनि मान्छेहरू
भन्दाखेरि कुन थरका, कुन जातिका?
होइन, त्यहाँ चाहिँ अब बिस्टै अब उहाँ पनि होला, अब गुरुङहरू भन्ने भयो होइन, अब त्यो विभिन्न किसिमका चाहिँ त्यहाँ त अब म चाहिँ पुग्न पाइनँ त्यहाँ होइन, म त्यहाँ अब बस्दा माथिल्लो बस्दा लोमानथाङ त्यतिखेर त बाटोघाटोको पनि एकदमै समस्या थियो।
माथिल्लो मुस्ताङ भन्छ क्यारे लोमङताङ।
अब त्यहाँ चाहिँ के अरे पर्यटकहरूलाई चाहिँ विदेशी पर्यटकहरूलाई त्यहाँ अब एलाउ नै थिएन, त्यहाँ जाने चाहिँ उतै थिएन, अनुमति नै थिएन।
समस्या थियो।
अब पछि मात्रै चाहिँ त्यहाँ जाने अनुमति प्राप्त भयो। अनि त्यसपछि गएर अब मुस्ताङे जुन चाहिँ राजाको प्रथा थियो त्यो प्रथा पनि अन्त्य भयो। अन्त्य
नेपालमा गणतन्त्र सँगसँगै त्यो प्रथा पनि अन्त भयो।
त्यो पनि अन्त्य भयो।
र अब चाहिँ तपाईँको चाहिँ यो थकालीहरूको, आदिवासी थकालीहरूको कुरा गर्दाखेरि संस्कृति, संस्कार, हामी चाहिँ परम्पराको मूल्य मान्यताको धेरै कुरा गऱ्यौँ। अहिलेको अवस्थामा तपाईँ चाहिँ यो थकालीहरूको राष्ट्रिय सङ्गठनको पनि निवर्तमान केन्द्रीय अध्यक्ष भएको हिसाबले अहिलेको समयमा थकालीहरूले के चाहिँ माग गरिरहेका छन्, थकालीहरूको आवाज के भनेर भन्दाखेरि के भन्नुहुन्छ तपाईँ?
होइन, अहिले चाहिँ हामीहरूले के गरिराखेका छौँ भन्दाखेरि यो पहिला यो संविधान सभा हुँदाखेरि पनि हामीले स्वायत्त प्रदेशको माग गरेका थियौँ थकालीहरूले, र अहिले पनि हामीहरूको त्यही नै एजेन्डा छ।
थकालीको
हामीले स्वायत्त चाहिँ प्रदेशकै, जस्तो थारूहरूले चाहिँ उनीहरूले अब उनीहरू स्वायत्त भइसकेका छन्, थारूहरू चाहिँ उनीहरू दर्ता भइसक्यो होइन, उनीहरू चाहिँ आफ्नो हिसाबले गर्छन्। त्यस्तै गरेर अरू जातहरू पनि बरामहरू उहाँहरूले पनि त्यो गरिराख्नु भएको छ। र हाम्रो पनि चाहिँ के छ भन्दाखेरि हामीलाई त कति सजिलो छ भने हाम्रो चारवटा किल्ला त्यो उ गर्नै पर्दैन कि, हाम्रो सानो छ तर चाहिँ सबै चाहिँ चारो किल्ला टोकेको छ। हाम्रो आफ्नो भाषा छ, हाम्रो आफ्नो संस्कार छ, हाम्रो आफ्नो संस्कृति छ। यी त्यो कुरा भए हुनाले चाहिँ अब मतलब हामीले जुन स्वायत्तताको माग गरिराखेका छौँ सायद त्यो चाहिँ पाउन त्यति गाह्रो होला जस्तो लाग्दैन मलाई।
संविधानले दिए अनुसार अहिलेको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र भनेर संविधानको धारा 56(5) मा व्यवस्था छ। त्यो व्यवस्था अनुसार तपाईँहरूको चाहिँ हुनु पर्यो, तपाईँहरूको चाहिँ अहिलेको माग।
त्यो चाहिँ हामीले के अरे पहिला संविधान सभामा चाहिँ सुभाष नेमाङजी त्यतिखेर चाहिँ अध्यक्ष हुँदाखेरि त्यतिखेर पनि हामीले माग गरेका थियौँ, निवेदन दिएको थियौँ। र अहिले बिचमा आएर अलिकति हामीहरूको त्यहाँ मतलब चाहिँ भनौँ न विभिन्न किसिमको चाहिँ कारणले पनि त्यो भएन। र यति गर्दा गर्दै थारूहरूले चाहिँ थारू आयोग पनि गठन भएको छ, थारूहरूले चाहिँ उनीहरूले चाहिँ यो के अरे उनीहरूले आफ्नो संस्था दर्ता गरिसकेका छन् र उनीहरूले चाहिँ त्यो तपाईँले भने जस्तै धारा 56 को चाहिँ त्यो 5 अनुसार उनीहरूले काम पनि गरिराखेका छन्।
5 को माग गरिरहेको छन्।
होइन,
बरामले त सर्वोच्च अदालतबाट फैसला नै गरेर लिइसकेको छ, उनीहरू चाहिँ माग गरेर अगाडि बढिरहेछन् भने तपाईँको
त्यही त, त्यही भएर त्यही अनुसार चाहिँ हामीहरू पनि त्यो माग हामीहरूको पहिलो प्राथमिकता पर्छ,
अहिले थकालीहरूको साझा माग चाहिँ स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र या विशेष क्षेत्र संविधानले दिएको अनुसार हुनुपर्छ भन्ने तपाईँहरूको मुख्य माग हो।
त्यही नै हो। त्यो त्यही हो।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा थकालीहरूको विषयमा, यो संस्कृतिको विषयमा, मुद्दाको विषयमा, त्यहाँको वातावरणको विषयमा, मूल्य मान्यताको विषयमा यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार।
हवस् त, यहाँलाई पनि मलाई यहाँ बोलाएर आफ्नो जातिको बारेमा आफ्नो मनमा लागेको कुराहरू, भएका यथार्थ कुराहरू चाहिँ यहाँलाई चाहिँ मैले भन्ने मौका पाएँ। र अघि नै मैले भनिसकेको छु, यो हाम्रो थकालीहरूको महान सांस्कृतिक पर्व तोरन्ल 2082 को चाहिँ तपाईँलाई पनि शुभकामना। र म पुनः फेरि देश विदेशमा रहनुहुने थकालीको साथै अन्य चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म पुनः चाहिँ यो तोरन्ल पर्व 2082 को शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।